चाल पनि छ यसमा, यस्तो चिया।
हर्या बर्या कर मर सबै
अनि है यस्तो गरेको, ल गुड। अनि ओखर पनि ल्याऊ, हाम्रै ठाउँका हुन् नि।
एकदम ओखर पनि छन्। अनि हाम्रो ठाउँमा फुक्क खारा छन्, खारा छन्। मुला कागती खारा हाम्रा राम्रा हुन्, खारा हाम्रा राम्रा हुन्।
खाजा खान्, खारा खारा ल्याऊ।
कागती भनेको इन्डियन हुन् ती। अनि हामीले ल्यायौँ त पनि पुराना राम्रा पनि यही हुन्।
इन्डियन सारा भनेको कडा कडा बोक्रा भएको है।
यहीको गुदी असाध्यै मिठो हुन्छ।
गुड, यसरी।
इन्डियनको भन्दा यो गुदी मिठो यस्तो जातै राम्रो अरे बाबु।
अनि के छ, खुसी छौ कि दुखी छौ? अब त्यो कम्बलहरू, अब यो चाहिँ हातले बुनेको जुम्लामा, मुगुमा, डोल्पामा हाम्रोमा बुन्छन् है।
हाम्रो यो राडी भयो, हातले बनेको राडी हो। यो भयो, लिउ भयो, राडी भयो, त्यो राडी शुभ काममा पनि परेको हुन्छ, अशुभ काममा पनि परेको, दुइटै काममा परेको हुन्छ।
यस्तो गरेर गलाइचाहरू हाम्रो हातले बुनेको यस्तो हुन्छ है। शुभ काममा हस्, धन्यवाद।
अनि हाम्रो
त्यो राडी पनि हेरौँ न, राडी पनि हेरौँ।
खरायोको टोपीहरू यस्तो खरायोको
राडी
राडी अङ्गुराको भोलि
राडी हो है नाम चाहिँ।
राडी भने राडी हो क्या,
खरायोको उनबाट बनेको टोपी है।
टोपी हो एकदम महँगो छ।
खरायोको उनलाई
खोइ त्यो लगाम त दाइ एकचोटि।
किसानहरूले स्याउ ल्याएर आउने, पहिला पुलिसले दुःख दिने, ठाउँ ठाउँमा रोक्ने, घुस माग्ने, गाडी 2 दिन 3 दिनसम्म पनि राखेका इतिहास छ राख्ने। अनि त्यो स्याउ ल्यायो बजारमा जाँदाखेरि त अब हेर्नु त यहाँ विदेशी स्याउ कस्तो छ हेर त, टलक्क टल्केको यस्तो विदेशी स्याउ, अनि हाम्रो जुम्ली स्याउ यस्तो हुने भयो, कर्णालीको स्याउ।
यो एउटा यता एउटा उता लगाइदियो।
अनि व्यापारीले त यो स्याउ त कुहिँदैन, किनकि यसमा केमिकल हालेको हुन्छ। यो त 6 महिनासम्म पनि स्टोर गर्न सकिन्छ, तर जुम्लाको स्याउ 1 महिनाभन्दा बढी स्टोर गर्न सकिँदैन। अनि उनीहरूले व्यापारीले चाहिँ यो स्याउ म लिँदैन, म चाहिँ इन्डियाबाट आएको, चिनबाट, भारतबाट, युरोपबाट आएको स्याउ लिन्छु भनेर यो स्याउ लिने। अनि व्यापारीले स्याउ पनि बेच्न नसक्ने। ग्राहकहरू कहाँ गयो, कस्टमर कहाँ, यसमा विषादी छ भन्ने के थाहा।
झार्ने हो।
अनि मान्छेले चाहिँ राम्रो टिटिक्क परेको भनेर यो लिने, यो नकिन्ने। अनि व्यापारीहरू के गर्ने, किसानहरू, अनि त्यो स्याउ कुहिएर फाल्नुभन्दा बरु स्याउ खाने मेला लाउने। अनि तल्लो बजारमा मजाले जाने, कोही पनि त्यो सुर्खेत गएको छ भने जसले पनि स्याउ खाएको होला। अनि सब किसानहरू रुने, अनि काला पहाड काम गर्न जानुपर्ने, दुबई, कतार, मलेसियाका लागि भिजा र पासपोर्ट लगाउनु पर्ने। यो अवस्था भएपछि अघिल्लो वर्ष जुम्लाबाट चुनाव जितेर आएपछि 1-2 वर्ष अगाडि जसरी पनि हुन्छ जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनै पर्छ। जुम्लाका किसानको खातामा पैसा गयो भने बल्ल उनको आँखाबाट आँसु होइन कि उहाँको आँखाबाट हाँसो आउँछ, उहाँको मुस्कान आउँछ भन्ने दृढताका साथ लागियो। संसदमा पहिलो पटक मैले सभामुखलाई स्याउ उपहार दिने सुरु गऱ्यौँ। त्यसपछि अघिल्लो वर्ष व्यापक क्याम्पेन गऱ्यौँ, त्यसले अलिअलि बजारीकरण गर्यौँ र यो वर्ष अहिले गोविन्द सुनार भाइ र कलाकार भाइहरू लगायत सबै यहाँ माधव दाईहरू लगायत सबै ठाउँ अस्ति बस्यौँ।
साउन्ड निकालेर हाल्नु नि,
यसलाई बजारीकरण गर्नुपर्छ, किनभने जुम्लाको किसानले स्याउ बेचेर पाए भने, सप्तरीका किसानले आँप बेचेर कमाए भने, चितवनतिरका तनहुँतिरका किसानहरूले लिची बेचेर पैसा कमाए भने, सिन्धुपाल्चोक काभ्रेतिरका किसानले साग र आलु बेचेर पैसा कमाए भने, तराईका किसानले धान बेचेर पैसा कमाए भने क्रान्ति गर्न अन्त कहीँ जानु पर्दैन, क्रान्ति यही देशमा सफल छ भनेर हामीले सुरु गऱ्यौँ।
कसरी निकाल्ने यहाँबाट? कति अट्छ अनि अहिलेसम्म पुरानोको डिलिट हुँदै जान्छ, तपाईँको यसमा रेकर्ड हुन्छ त। अब यसबाट निकाल्छ, रतनले निकाल्छ। कसरी एपबाट हो कि यहीँबाट हो? यो सिद्धिन्छ होइन, यो त्यहीँ देखाउँछ।
र यो सुरु गर्दा आज म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु र देखाउन चाहन्छु। सबैले एकछिन कसैले त्यो हल्ला अलिक कम गरौँ है,
कम बोलौँ, कम बोलौँ।
के गरौँ, म बोलौँ कि तपाईँहरू बोल्ने हो? नत्र भने म बोलिनँ, हजुरहरू बोल्नु त्यहाँ पछाडि।
केही सुन्दैन क्या।
सबभन्दा बढी यही बोल्दा होला। अब सुन्नु है एकछिन, यो जो स्याउ छ सबैलाई भन्न चाहन्छु, यो स्याउ यस्तो बाहिर हाले हुन्छ। अघि जितु दाइले भन्नुभयो भगवान्का फोटा पनि आउँदा रे यहाँ। यहाँ हेर्नुहोस्, यो स्याउमा ओके फुजी एप्पल लेखेको छ। यो हेर्दा कस्तो टिलिक्क टल्केको, मेकअप गरेको दिदीबहिनीको फेस जस्तो छ है। तर यसलाई यसरी कोट्याउनुहोस् त, यसरी कोट्याउने बिस्तारै। अझ तातो पानी छ भने तातो पानीमा लगेर डुबाउनु न, स्वाट्ट मैन देखिन्छ। यो मैनले शरीरमा कति असर पार्छ। हिजो कृषि मन्त्रीलाई मेरो अनुरोध त्यही हो, यसलाई क्वारेन्टाइन चेक नगरिकन बजारमा नल्याउनु। पैसा त खेर गयो गयो, यसले क्यान्सर जस्ता मुटु रोग जस्ता ठुला असर पार्छ। अनि यो स्याउ यस्तो हुन्छ, किनभने विदेशबाट यहाँ स्याउ ल्याउन त 2 महिना लागिहाल्छ, 2-3 महिना स्टोर गर्न पर्यो, अनि त्यसका लागि चाहिँ यिनीहरूले केमिकल प्रयोग गरेर यहाँ स्याउ ल्याउँछन्। अब यो स्याउ हेर्नुहोस् त, कालो छ, हेर्दा नराम्रो छ दाइ, तपाईँको र मेरो फेस जो छ होइन होइन, तर अलिअलि टल्किया पनि छ। अब यो स्याउ यस्तो छ, तर यो अर्ग्यानिक हुन्छ, यो खाँदा मिठो हुन्छ, खाँदा स्वादिलो हुन्छ। यो स्याउ 400 रुपियाँ किलो, 350 रुपियाँ किलोसम्म बेचिरहेका छन्। यो 150 देखि 200सम्म बेचिरहेछन्। त्यो भए हुनाले जुम्लाको स्याउ यस्तो पनि आउँछ, यस्तो पनि आउँछ। सबैलाई म आज यो काठमाडौँबाट सरकारले फेसबुक बन्द गरिसक्यो, आज जुम्लाका किसानले फेसबुकबाट स्याउ बेचिरहेको थियो, त्यो रोकिया छ। अहिले सामाजिक सञ्जालबाट एकपटक जुम्लाको स्याउ खरिद गरिदिनुहोस्, कर्णालीको स्याउ खरिद गरिदिनुहोस्। र यो अभियान अहिले स्याउमा गऱ्यौँ, अस्ति आँपमा गऱ्यौँ, अब लिच्चीमा गर्ने, सुन्तलामा गर्ने र नेपालका हरिया तरकारीमा गर्ने। सरकारलाई हामीले अनुरोध गरेका छौँ कि एउटा विधेयक ल्याऊ संसदमा, जुन विधेयकले विदेशी खाद्यान्न पदार्थहरू रोक्ने, नेपालको मात्र प्रयोग गर्ने। यसले सिर्जना गरेन भने 10 लाखभन्दा बढी मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्छ, विदेश जानु पर्दैन। त्यो भए हुनाले यो क्याम्पेन अगाडि बढिरहेछ। अहिले कला केन्द्रका साथीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो, धन्यवाद छ। अझै एक दिन बाँकी छ, एकपटक सबैले भनौँ, अब स्याउ कहाँको खाने रे? आवाज आएन। स्याउ कहाँको खाने? यस्तो स्याउ खाने, यो विदेशी स्याउ बहिष्कार गर्ने। अब त्यो हिसाबले अगाडि बढ्नु होला। र ठाउँ ठाउँमा किसानहरूले अहिले आँखाबाट उनीहरूले उत्पादन गरेर ल्याएका छन्। अहिले नेकपा एमालेको महाधिवेशन स्थलमा पनि जुम्लाको स्याउ बिक्री भइरहेछ है। यदि कोही त्यहाँ जानुभएको छ भने त्यहाँ बाहिर राखेको छ, खाइदिनु होला। गोदावरीमै छ अहिले जुम्लाको स्याउ, ठाउँ ठाउँमा छ, पूर्व मेची, पश्चिम महाकाली, सम्पर्क नम्बर सबै राखेको छ। सबैले बेचिदिनु होला, सबैले सहयोग गरिदिनु होला। तपाईँलाई म यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अहिले सबैलाई कलाकार केन्द्रका साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन भोलि बाँकी छ है। गोविन्द भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले। अनि पञ्चकली बहिनीले मिठो गीत गाउनुभयो, अनिसा नेपाली मान्यज्यू आउनुभयो, यहाँ जितु दाई हिजो मन्त्री आउनुभयो, आज सबै आउनुभयो। अझै कलाकार पोहोर साल हाम्रो स्याउको ब्रान्डिङ बलिउडकी सुपरस्टार मनिषा कोइराला दिदीले गरिदिनु भएको थियो, यो वर्ष पनि फेरि गर्छु भन्नुभएको छ। तत्काल केही समयपछि भेटघाट भयो भने म त्यसलाई अगाडि बढाउँला। र अब हाम्रा सबै कलाकार दाजुभाइ चक्रबहादुर चन्द लगायत हाम्रो सुनिल मान्यज्यू, उत्तम दाई सबै लाग्नु भएको छ। र काठमाडौँको सांसदले भनिसक्नुभयो काठमाडौँका जनताले जुम्ली स्याउ खाने भनेर। सबैले एकपटक प्रयोग गरौँ, किसान बचाउँ। म यति भनेर अब सबै जति हुनुहुन्छ त्यो स्टलहरू तपाईँहरूसँगै म भिजिट गराउनेछु। ल तपाईँहरूलाई र कलाकार र पत्रकार साथीलाई तपाईँहरूलाई पनि मिठो मिठो चाहिँ यसो चाख्नु होला है, र विशेष गरेर गिरिबन्धुहरूलाई। ल धेरै धेरै धन्यवाद। हस् धन्यवाद। ल आउनु सबै।
धन्यवाद हाम्रो माननीयज्यूलाई।
सट्ट क्यामेराहरू सबै निकाल्न दिएको, निस्किन मिल्दैन। के भयो?
एकैछिन हामी यो टिमसँग ग्रुप फोटो लग्दैछौँ।
ए होइन, मलाई भित्र
पुनः हामी ग्रुप फोटो लिँदैछौँ।
ओ यो पत्रकार साथीहरूलाई चाहिँ स्याउ खान देऊ है। ल एउटा ग्रुप फोटो खिचौँ। खै कोट ल्याउन यार मेरो यार।
हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ। यहाँ मैले सरलाई पनि देखाएको छु। भर्खरै आँखा बन्द गरेर चित्र बनाउनु कस्तो अचम्म होला त। हामी आँखा खोलेर बनाउने मरिसकिँदैन। हेर्नुहोस् कला भनेको कस्तो छ। कलाघरमा आएर साँच्चीकै कला देखाउनु भएको हाम्रो आदरणीय व्यक्ति सरोज होइन, सरोजजी, मसित उहाँले मैले अभिनय गर्ने अवसर पाएको छु ज्वाइँ साहबमा। र आज यो कार्यक्रममा मलाई गोकर्णजीले भन्ने बित्तिकै मलाई कर्णाली, हुम्ला, जुम्ला, सल्यान, बुबु, कालीकोट जति पनि जिल्लाहरू सुनेपछि चाहिँ म आज माननीयज्यूहरूका बिचमा माइक लिएर कलाकार भइरहेको त्यही ठाउँका मान्छेहरूले माया गरेर हो, उहाँहरूले नै मलाई आज कलाकार बनाउनु भएको हो, उहाँहरूले नै हेरिदिएको हो। भनेपछि मैले एक वचनमा मलाई गोकर्णजीले भन्नु, म त एक दिनमा 3-4 दिनै आउँछु भनेर मैले घरमा स्याउ किन्न जाँदैछु है, कर्णालीका स्याउ त्यहाँ किनौला अरू भनेर आएको छु। म मेरा घरलाई समेत ल छिमेकीलाई पनि बाँड्न मिल्ने गरी लिएर जान्छु। र यो स्याउ पाउन्जेल, यहाँका स्याउ हुन्जेल यही स्याउ खानुपर्छ। हामी छिमेकी देशका स्याउ त्यो पनि लुगा लाएका ड्रेससहित आउँछन्, यही यहाँ छ।
यो कस्तो भने एक समय टिपेर त्यसलाई चाहिँ नि फ्रोजनमा राखेर कोल्ड स्टोरमा राखेर त्यो बिग्रिन्छ भनेर यसरी यस्तो यो गरेको पाइन्छ। तर हाम्रो कर्णालीको स्याउलाई पनि व्यवस्थित गरेर चाहिँ ल्यायो भनेदेखि मेरो विचारमा केही अपुग त हुन्छ होला, किनभने स्याउ धेरै त्यस्तामा मात्रै फल्ने भएको हुनाले, नत्र धेरै चाहिँ पुग्छ। तर हामी अलिक बढी सोखिन, टक्क बाहिर हेर्दा टिलिक्क परेको, टलक्क परेको, राम्रो, औ एप्पल हजुर यस्तो, यो त एकदम युएसएको पनि आउँदो रहेछ, अमेरिकाबाट स्याउ आउँदो रहेछ, हामीलाई जान भिसा दिँदैन, उनीहरूको स्याउ आउँदो रहेछ, ल मलाई थाहा छैन। अनि स्विजरल्यान्डबाट नि आउँदो रहेछ, कहाँ कहाँबाट स्याउ आउँदो रहेछ, लुगा लाका होइन, अरू पुरै कोही भगवान् टाँसेर पठाउँदो रहेछन्, गणेश पो छन् स्याउमा, म त छक्क परेँ अस्ति नै, गणेश टाँसेका छन् स्याउमा, कहाँ राख्नु गणेशलाई, निधारमा राखेर स्याउ काटेँ मैले। अनि यो पाउन्जेल यो हुन्जेल अनि अलिकति हामी किन्दाखेरि चाहिँ त्यो, अनि कति स्याउ चाहिँ पछि ल्याएर तपाईँले त्यो काँटाले अथवा चम्चाको त्यो बिँडले खोस्यो भने त्यो मैन पनि निक्लदो रहेछ। त्यस कारणले हाम्रो कर्णालीको हाम्रै जुम्लाको स्याउ हामीले खान पाउनु भनेको यो वास्तवमै यो अमृत, यो भगवान्ले दिएको हो। हामीले यो चिज सबै बिर्सिराखेका छौँ। र म पनि यो आज तमाम मैले मिडियाकर्मी साथीहरू देखिरहेको छु, आदरणीय व्यक्तित्वहरू, यही कार्यक्रम मार्फत पाएसम्म भेटेसम्म चाहिँ कहाँको भनेपछि जुम्ला हुम्लाको अब कर्णालीको स्याउ भनेपछि त्यही ठाउँ यति रसिलो छ। वास्तवमा स्याउले गर्ने फाइदा त्यो स्याउले चाहिँ गर्छ, अरू स्याउ त उही खाइदियो भने मात्रै अब बेफाइदा चाहिँ गर्छ कि जस्तो छ। यति राम्रो रस छ र अर्ग्यानिक भनेकै त्यही हो क्या। अर्ग्यानिक चिज चाहिँ हेर्दाखेरि, किनभने यो हाम्रो चाहिँ फर्ममा, ठुलो फर्ममा यसरी उ गरेर फलाएको त होइन, यो त मजाले पानी पनि परेको, घाम पनि परेको, असिनाले पनि हानेको, एकदम खतरा के जित्नु नेपाल जस्तै स्याउ हो नि त, सबै भोगेको। त्यस कारण त्यहाँ अलिकति यो ऊ हुन्छ। तर मान्छेहरूले हेर्दाखेरि यसो हेऱ्यो नि यो हेर्छन्, यो होइन नि त, यो त नेचुरल हो, यो पानी अथवा असिना परेको हो। त्यस कारणले खाँदाखेरि क्रम क्रम कस्तो रस आउँछ, अनि त्यो खाएपछि तपाईँलाई फाइदा हुने को कुरै नगरौँ। त्यसैले सबैले पहिलो प्राथमिकता हाम्रो नेपाली उत्पादनलाई दिनुपर्छ र पहिलो प्राथमिकता आफ्नो देशलाई दिनुपर्छ भन्न चाहन्छु। आज यहाँ सुनिल केसीज्यू बागमती प्रदेशका चाहिँ माननीय हुनुहुन्छ, आदरणीय व्यक्तित्व। हरेक कुरामा मैले धेरैचोटि कार्यक्रममा भनेको छु, उहाँ हरेक मान्छेका सुख दुःखमा हरेक कुरामा उहाँ हेटौँडामा त त्यति जाँदै जानुहुन्न जस्तो लाग्छ मलाई, जहाँ पनि जे हुँदा नि सुनिल केसी देखिन्छ। त्यसै गरी ज्ञानेन्द्र शाहीज्यू अहिले आफ्ना विचार जे होलान्, कुन पार्टीबाट प्रतिनिधित्व गर्नुभयो आफ्नो ठाउँमा छ, अघि सरले पनि भन्नुभयो, तर उहाँले जुन कुराहरू उठाइरहनु भएको छ, जुन हिसाबले कर्णालीलाई आज जुम्लालाई चाहिँ हरेक कुरामा अगाडि ल्याइरहनु भएको छ, लौ त भनौँ नि उहाँले पहल सुरु गरेपछि अहिले कर्णालीको स्याउ, जुम्लाको स्याउहरू अहिले यसरी बजारमा छ, अहिले सरोजीले पनि भनिहाल्नुभयो। त्यस कारणले उहाँ एउटा जनप्रतिनिधिले, जनताको प्रतिनिधिले गर्ने कुरा त्यही हो जस्तो अनिसाज्यूले गरिरहनु भएको छ। भने हामी कलाकारले कलाकारिता गर्छौँ, अहिले कविता लेख्ने कविज्यूले कविता लेख्नुभयो, हजुरहरू मिडियामा हुनुहुन्छ मिडिया मार्फत जानुहुन्छ, गीत गाउनेले कर्णालीका गीत गाउँछन्, अब माननीयज्यूहरूले कर्णालीका दुःख, कर्णालीका राम्रा चिजहरूलाई यहाँ ल्याएर यसो गर्नुपर्छ भनेर बजारीकरण अथवा त्यहाँका समस्याहरूलाई उजागर गर्नुहुन्छ, हाउसमा बोल्नुहुन्छ, गर्ने यही नै हो। यो आजको गरिमामय उपस्थितिमा चक्कर सर हुनुहुन्छ, एकदमै पोजिटिभ। र म त भन्छु म हुम्ला पुगेको छु सिमीकोटसम्म, जुम्ला अहिलेसम्म पुगेको छुइनँ, डोल्पा पनि गएको छु, हजुरले भनिरहनु भएको छ। र म कुनै पनि बेला कुनै पनि समय 30-31 वर्ष यो कलाकारितामा लाग्यो, दुःख सुख गरियो, सबै ठिक छ। अब भनेको देशका जनताहरू जसले आज हामीलाई यत्रो गुण लगाए, अब हामी गएर उहाँहरूलाई गुण लाउने हो। म त भन्छु एकचोटि कर्णालीमा स्याउ फलेपछि, हुम्लामा जुम्लामा स्याउ फलेपछि टिप्नै जाने के, उहीँ जाने, टिप्ने, ल्याउने, खाँदै आउने, परिवारलाई पनि दिने, छिमेकीलाई पनि दिने। हामी त कर्णाली गयौँ, हामी त जुम्ला गयौँ, आफै रुख चढेर ल्याएको स्याउ ल हेर्नुहोस् भनेर हेर्नुहोस्। र यो भनिरहँदाखेरि मलाई हाम्रो विष्णुजी, मेरै सिन्धुपाल्चोकमै पढ्नुभएको विष्णु श्रेष्ठज्यूले जुम्लामा ठुलो व्यावसायिक खेती गर्नुभएको छ भोटेकोसीको। उहाँले मलाई पोहोर, ए दिदी तपाईँ उतैको, मैले त्यसरी स्याउको खेती गरिरहेको छु, म फलफुलको काम गर्छु, म तपाईँलाई पठाइदिन्छु भनेर पठाइदिनु भयो। ए गजब, जुम्लाको स्याउ आयो, उहाँले व्यवस्थित रूपमा खेती गर्नुभएको छ। अनि यसपालि चाहिँ उहाँले मलाई भन्नुभएको छ टिप्नै जाने है दिदीजी भनेर भन्नुभएको छ। मिल्यो भने म जाने उसमा छु, तर एउटा कार्यक्रमको लागि बाहिर जाँदैछु, सकभर मिलेसम्म जान्छु। र यसरी यहाँ यो महोत्सव गरे पनि ठिक छ र आगामी दिनमा कर्णालीमै पनि स्याउ महोत्सव गरौँ। त्यो महोत्सव अथवा त्यस्ता कार्यक्रमहरू गर्दाखेरि म अहिले भन्छु, हजुरहरूले अरू मलाई केही गर्नु पर्दैन, मलाई निम्ता गरे पुग्छ। यति भन्दै म सबै आदरणीय व्यक्तित्वहरू जो आज उपस्थित हुनुहुन्छ, माननीयज्यूहरू, यो गरिमामय कार्यक्रममा मलाई सम्झनु भएकोमा एकदमै आभारी छु। हामी व्यावसायिक रूपमा धेरै कम्पनीका ब्रान्ड एम्बेसडर भएका छौँ, त्यसका दुई चार पैसा लिन्छौँ, तर यस्ता चिजको, त्यो शिलाजितको होस् अथवा अरू स्याउका होस् अथवा हुम्लाका होस्, जुम्लाका, मैले मुलु जाजरकोट जति पनि चिजका उत्पादनको निःशुल्क प्रचार गर्ने ब्रान्ड एम्बेसडर म हुन चाहन्छु।
अब त्यो के अरे मन्दिरमा बोलाएको छ कि आज कृष्ण बोलाएको म तपाईँलाई फोन गर्छु भाइरामजी, एउटा कार्यक्रममा छु यहाँ।
त्यसैले सबैलाई भन्छु यो स्याउ किनेर खान थालौँ, एकदमै राम्रो छ।
आधा घन्टा 1 घन्टा फोन कल ब्याक गर्छु है।
र म पनि स्याउ किनेर लाने हो अहिले ट्याक्कै।